असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग, पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिएको छ। तमाम दबाब हुँदाहुँदै पनि कारबाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ। तर सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत नै हो।
लगभग अब निष्कर्ष त्यही हो, अब पार्टीले उहाँलाई कारबाही गर्नेछ, महामन्त्रीबाट हटाइनेछ, लगभग यही हो होइन।
होइन, त्यो
तपाईँले त महामन्त्री मान्नु भएन भन्ने कुरा पनि उहाँले बाहिर भन्नुभयो अघि नै, म अबदेखि महामन्त्री मान्दिनँ भन्नु।
अब उहाँले के भन्नुभयो थाहा छैन। आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने होइन, पदको हिसाबले, उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ, त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ यस्तो यो डिग्री अफ एबनर्म्यालिटीको कारक के हो भन्नेमा पनि केही उहरू छन्, तर त्यतातिर हामी अब जान परेन। अब बकाइदा होइन, यो चाहिँ केन्द्रीय समितिभन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा। अनि बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोलकल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनुपर्छ। तर यो मिडियाको भाष्य होइन, अब दौडिराखेका छन् यस्तो रे, बोल्न दिएन रे, अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन।
उहाँले देश बनाउनुहुन्छ भन्ने सोचेर मैले कतिपय कुराहरू उहाँका कुराहरूलाई बाहिर नभने पनि मैले ती कुराहरूलाई स्वीकार गरेर त्यसै अनुरूप बाहिर आफूले आफूलाई प्रेजेन्ट गर्थेँ। त्यसै अनुसार उहाँलाई भनेका कुराहरू विधानमा चाहिँ सभापतिलाई सबैभन्दा शक्तिशाली देखाउनु, कसैले के भने पनि कारवाही गर्नको लागि दिनु भनेर भनिसकेपछि ठिक छ यो मान्छेले देश बनाउँछ भन्ने सोचेर, तर गृहमन्त्री भइसकेपछि बारम्बार उहाँले जब देश बनाउने स्थिति नदेखिसकेपछि मैले एक प्रकारको आलोचनात्मक ढङ्गले अगाडि बढेपछि जुन प्रकारको व्यवहार मसँग गरियो त्यो नितान्त गैर जिम्मेवारपूर्ण छ।
सबैले मौका पाए, के महामन्त्रीलाई मौका दिएको थिएन होला र? तीन तीन पटक अरूले मौका पाउँदै गर्दा उहाँले बोल्न चाहनु भएन, म बोल्दिनँ भनेर हिँड्नुभयो र तल आएर फरक अभिव्यक्ति तपाईँहरूलाई सुनाउनु भयो।
गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन।
त्यति बेला उहाँले अब त्यो प्रतिवेदन लेख्नलाई कतै बाहिर जानुपर्ने त थिएन, तर उहाँले एउटा कुरा के गर्नुभयो भने म केही जिल्लाहरू घुमेर आएर प्रतिवेदन लेख्छु भन्ने कुरा गर्नुभयो र हामीलाई पनि त्यो वैज्ञानिक नै लाग्यो, किनभने त्यो धेरै ठुलो कुरो होइन, त्यसले प्रतिवेदनलाई समृद्ध बनाउँछ भन्ने नै हाम्रो बुझाइ थियो। उहाँ जानुभयो र अहिले उहाँले 38 जिल्ला घुमेर आउनुभयो र त्यस आए पछाडि त्यो सामान्य रूपमा के थियो भने सचिवालयमा त्यो प्रतिवेदन बुझाउने, त्यस पछाडि सचिवालयमा छलफल गर्ने र केन्द्रीय समितिमा लाने, केन्द्रीय समितिमा छलफल गरेर त्यसलाई समृद्ध बनाउने। हामी त हाम्रो पार्टीको जीवनमा महामन्त्रीज्यूले एउटा राजनीतिक साङ्गठनिक डकुमेन्ट ल्याउनुहुन्छ र आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्यो त्योभन्दा अझ अगाडि, अझ राम्रो, अझ लोकतान्त्रिक, अझ फराकिलो राजनीति गर्न पाइन्छ भन्ने आशमा बसेका थियौँ। तर परिस्थिति त्यस्तो रहेन। उहाँ घुमेर आउनुभयो, प्रतिवेदन लेख्नुभयो, पार्टीलाई प्रतिवेदन नबुझाइकन उहाँले पहिला त्यो प्रतिवेदन मिडियालाई दिनुभयो र मिडियाबाटै गर्नुभयो। पार्टीमा अनुशासन आयोग छ, हाम्रो अनुशासन आयोगले पार्टीका सबै पदाधिकारीहरू, सबै सदस्यलाई अनुशासनको कारवाही गर्न सक्छ, स्पष्टीकरण सोध्न सक्छ। त्यस पछाडि एउटा ठुलो बहस भयो, पार्टीको महामन्त्री जस्तो पदमा भएको व्यक्तिले बम हानिदिन्छु, पार्टी यो गरिदिन्छु, यावत कुराहरू आए। हामीलाई त्यो अलिकति राजनीतिक लागेन, हामी त्यसमा धेरै चर्चा गरेनौँ, किनभने हामी अलिकति पोलिटिकल्ली राजनीतिक रूपमै बहस छलफल गर्ने भनेर केन्द्रीय कमिटीमा यो छलफल गर्नुपर्छ भन्ने नै थियो। त्यसरी उहाँ मिडियामा जानुभयो। मिडियामा गए पछाडि हामीले त्यही पनि मलाई लाग्छ तपाईँले देख्नुभयो, हामी जिम्मेवार नेताले केही पनि बोलेनौँ त्यसको विषयमा, किनभने हामी पार्टीको वैधानिक विधि पद्धतिमा रहेर पार्टीमा छलफल गर्न चाहन्थ्यौँ। तसर्थ आज हामीले सारा कुरा मिलाएर सबै व्यस्तताका बावजुद पनि यो विषय अलिक गम्भीर भयो, तत्काल केन्द्रीय समिति बस्नु पर्यो भनेर हामीले 19 गते आजको दिन केन्द्रीय समिति बिहान 8 बजीदेखि हामी बसिरहेका छौँ। र आज के भयो भन्दाखेरि उहाँको प्रस्ताव पढ्नलाई उहाँलाई भनियो, उहाँले बिचमा आएर फेरि यो प्रत्यक्ष प्रसारणमा जानुपर्छ भन्ने कुरा गर्नुभयो। जुन कुरा पार्टी सभापतिले यो म एक्लै गर्दिनँ, तपाईँहरू चाहनुहुन्छ, तपाईँले साथ दिनुहुन्छ भने मलाई आपत्ति छैन, तपाईँलाई त्यो लाग्छ भने यो प्रत्यक्ष प्रसारण गर्न पनि केही फरक पर्दैन भनेपछि हामी त्यहाँ भोटिङ गऱ्यौँ र त्यहाँ सर्वसम्मतबाट यो राजनीतिक पार्टीको यस्तो रणनीतिक यस्तो महत्त्वपूर्ण बैठकहरू प्रत्यक्ष प्रसारण गरिँदैन, गर्नु हुँदैन। त्यो प्रत्यक्ष प्रसारणले हामीलाई फाइदा होइन, घाटा। घाटा के हो भने बोल्ने मान्छेले खुलेर बोल्दैन। यो त हामीले हिजो अन्य पार्टीले गरेको अभ्यास पनि देखियो नि त। त्यहाँ जुन किसिमको जुन जीवन्त छलफल हुनुपर्छ, जुन किसिमको गम्भीर छलफल हुनुपर्छ, त्यो हुन सक्दैन। त्यसो नगरौँ, त्यसले त झन् सीमित बनाउँछ मान्छेलाई। हामी असीमित छलफल गरौँ, असीमित बहस गरौँ, संवाद गरौँ भन्ने थियो। र साथीहरूले मलाई लाग्छ सबैले त्यही अनुसार यो प्रत्यक्ष प्रसारण गर्नु पर्दैन भन्ने ठाउँमा पुग्यौँ र हामीले प्रत्यक्ष प्रसारण गरेनौँ। त्यस पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि अब मलाई बोल्न दिएन, मेरो मानवाधिकार, मेरो प्रेस स्वतन्त्रता भनेर मुखमा कालोपट्टि बाँध्नुभयो। पहिलो कुरो त्यो प्रेस स्वतन्त्रता तपाईँले राम्रैसँग बुझ्नुहुन्छ, त्यो मानवाधिकारमा पर्दैन, त्यो पार्टीको कुरा हो, पार्टीको जिम्मेवार पदाधिकारीको कुरा हो। र हामीले त्यस पछाडि पनि पार्टी सहमहामन्त्रीलाई उहाँको प्रतिवेदन पढ्न लगाएर हामीले त्यसमा घनीभूत छलफल गऱ्यौँ। छलफल असाध्यै राजनीतिक छलफल, असाध्यै एउटा परिपक्व राजनीतिक पार्टीमा जस्तो छलफल हुनुपर्छ त्यो खालको छलफल भएको छ। टिका टिप्पणी भएको छ, त्यसको आलोचना भएको छ, राम्रा कुराहरूले हामीले प्रशंसा पनि गरेका छौँ। तर त्यो छलफल सबैलाई नकारेर अहिले जसरी महामन्त्रीज्यू बैठकबाट जसरी निस्किने जे कुरा गर्नुभयो, उहाँले मलाई बोल्न दिनु भएन भने चाहिँ त्यो बिल्कुलै होइन। एक खाले न्युजहरू त गएको छ, अब हामी एउटा अप्ठ्यारोमा छौँ, पार्टी छोडेर, पार्टीको केन्द्रीय कमिटी छोडेर त्यो न्युजतिरको लाग्न हामीले सक्ने कुरा भएन। तर जिम्मेवार पत्रकारिता गर्ने साथीहरूले तपाईँले यहाँ जो बस्नुभएको छ हामीलाई तपाईँले बुझ्नुहुन्छ भन्ने लाग्छ, बोल्न नदिने भन्ने छैन। उहाँलाई पछिल्लो समय त हामीले बोल्नुहोस् भन्यौँ, तपाईँ बोल्नुहोस्, कमसेकम यहाँ उठेका प्रश्नहरूको मात्रै पनि जवाफ दिनुहोस् भन्दाखेरि पनि उहाँले जवाफ दिन चाहनु भएन र एक्कासी बैठकबाट हिँड्नुभयो। पार्टी सभापति र बैठकमा पनि उहाँले गर्न नहुने भनौँ न एक खालको अनुशासनभन्दा बाहिर गएर अराजकता सिर्जना गर्नुभएको थियो, त्यसको अनुशासन समितिले उचित काम कारवाही गर्ला। अहिलेलाई भएको यति हो। उहाँले अहिले हाम्रो बैठक एक अब सकेँ, मैले सकिहालेँ।
जस्तो उहाँले चाहिँ मलाई ह्यारेसमेन्ट भयो भन्नुभएको छ कि,
उहाँले अहिले हाम्रो बैठक सकेको छैन। बैठक नसकिँदा पार्टी सभापतिले बोलिसक्नु भएको पनि छैन। दुईजना सभापतिले बोल्नु, उपसभापतिहरूले बोल्नुभयो र उहाँले बोल्नुभन्दा अगाडि पार्टी सभापतिले उहाँलाई महामन्त्रीज्यू तपाईँले यो उठेका कुराहरूमा केही भन्नु छ भने तपाईँ समय लिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गर्दा र हामी सबैले होइन ठिक छ, अब तपाईँको यो पट्टी खोल्नुहोस् र बोलिदिनुहोस्, किनभने महामन्त्रीले बोल्नुपर्छ कुरा, महामन्त्रीको कुरा यत्रो प्रतिवेदनको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दाखेरि उहाँले बोल्नु भएन र उहाँ बाहिर आएर यहाँ जे भन्नुभयो त्यो बिल्कुलै पार्टीलाई सही छैन। फेरि पनि उहाँले अनुशासन समितिलाई आकर्षण गर्नुभएको छ। यसै पनि अनुशासन समितिले उहाँलाई स्पष्टीकरण सोधेको छ, अनुशासन समितिले आफ्नो काम कारबाही अगाडि बढाएको छ। यो किसिमको अभद्रता, यो किसिमको अराजनीतिक, यो किसिमको अनुशासनहीन र पार्टीले लेखेको प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिला पहिला मिडियामा दिएर त्यो पनि टुक्रा टुक्रा गरेर दिएर जुन किसिमको एउटा एक खालको हिरोइजम उहाँले गर्नुभएको छ, यो चाहिँ नि क्षम्य छैन। हामी यसमा फेरि पनि हामी लोकतान्त्रिक विधि पद्धतिबाट फेरि पनि हामी अन्याय त्यो कहीँ हुनेवाला छैन। हामी हाम्रो विधिले विधानले के भन्छ त्यो अनुसार अगाडि बढ्छौँ र आज उहाँले जुन किसिमको एउटा व्यवहार प्रदर्शन गर्नुभएको छ त्यो लोकतान्त्रिक छैन, त्यो मुख्यतः त्यो राजनीतिक छैन। त्यस्तो अराजनीतिक व्यवहार चाहिँ नि पार्टीको कुनै सदस्यले महामन्त्री, सहमहामन्त्री, पदाधिकारीबाट त कल्पनै गरिँदैन, किनभने त्यो अझ जिम्मेवार पद हो। सभापति पदाधिकारी भनेको अझ जिम्मेवार पद हो। कुनै पनि रास्वपाका सदस्यले यस्तो व्यवहार चाहिँ गर्न पाउँदैन। हस्,
जस्तो ह्यारेसमेन्टको कुरा उहाँले गर्नुभयो होइन, यो के भन्नुहुन्छ यो विषयमा? उहाँमाथि ह्यारेसमेन्ट भएको हो?
भएको मलाई लाग्छ होइन, उहाँले त्यसलाई त्यसरी परिभाषित गर्नुभयो। एउटा पार्टीको शक्तिशाली महामन्त्रीले लेखेको प्रतिवेदनमा छलफल हुँदैन। छलफलमा तपाईँले यो कुरा गलत लेख्नुभयो भनिँदैन। छलफलमा यो सत्य भएन, यो असत्य भयो, आउनु पर्थ्यो यस्तो भन्ने कुरा हुँदैन। त्यसलाई उहाँले सबै साथ अब प्रतिवेदन हामीले ताली बजाउनु पर्ने ल्याएको भए त सबैले गुणगान गाउँथे नि त।
अनि उहाँलाई हेरेसमेन्ट हुन्थेन। अब हामी त पार्टी बनाउन हिँडेको मान्छे, यत्रो सङ्घर्ष गरेको मान्छे, हामी त कुनै पनि कसर बाँकी राख्दैनौँ। हरेक अवधारणामा, हरेक सिद्धान्तमा, हरेक विचारमा छलफल हुन्छ। त्यो उहाँको मात्रै होइन, उहाँ व्यक्तिको कुरा होइन, महामन्त्री त्यो पदको कुरा हो नि त। अब उहाँले बनाएको प्रतिवेदनलाई हामीले के पूजा गरेर राख्नुपर्ने? त्यसो गर्दै भए हेरेसमेन्ट नहुने। त्यहाँ त अब छ त त्यो प्रतिवेदन पार्टीले ओन गरेको छैन। पत्रकार साथीहरू, मैले यहाँलाई यो पनि जानकारी गराएँ, त्यो पार्टीले ओन गरेको छैन, त्यसलाई पार्टीले स्वीकृत गरेको छैन। मात्र के भने पार्टी सभापतिको सदाशयताले त्यो चाहिँ नि उहाँले सार्वजनिक चाहिँ गरिदिनु, कि त्यो गर्दाखेरि उहाँलाई आफू धेरै नै मैले गजबै गरेँ भन्ने लाग्छ भने त्यति पनि गरौँ भन्ने कुरा मात्रै हो। उहाँले भन्नुभएको हेरेसमेन्ट चाहिँ नि सम्भवतः उहाँले पहिलोपटक जीवनमा प्रतिवेदन लेखेर त्यो थाहा नभए पनि हुनसक्छ, किनभने त्यो प्रतिवेदनमाथि यो त अझ हामीले त राम्रो टिका टिप्पणी गऱ्यौँ। योभन्दा तपाईँहरू सबै साथी नै हुनुहुन्छ, तपाईँले सारा पार्टीका महाधिवेशन हेर्नु भएको छ, नीति महाधिवेशन हेर्नुभएको छ, पार्टीका महाधिवेशनहरू हेर्नु भएको छ, कस्तो खालको बहस हुन्छ, हामीले त्यस्तै बहस गरेको हौँ। त्यो बहसलाई उहाँले हेरेसमेन्ट भन्नु त्यो कदाचित हेरेसमेन्ट होइन।
यो स्थिति चाहिँ कसरी आयो? आजको जुन स्थिति आइपुग्यो नि, जस्तो तपाईँहरूले कारवाही गर्ने, उहाँले देखा जाएगा भन्ने, यो स्थिति कसरी आयो?
मैले यहाँलाई अलि अगाडि नै भने, यो स्थिति कसरी आयो भने एउटा पार्टीको महामन्त्रीले लेखेको प्रतिवेदन पार्टीमा बुझाइन्छ कि मिडियामा? अनुशासनको त त्यहाँ प्रश्न उठ्यो। सेतो पार्टीमा पहिला आयो उहाँको कुराहरू, जुन सभापतिले नबुझाउँदै पार्टीमा हामीले त पार्टीको सचिवालय बैठकले आधिकारिक निर्णय गरेर उहाँलाई पठाएको हो, त्यो नआइकन बाहिर गएपछि त हामीले त त्यो त पार्टी
यसको कारण के हुन सक्छ?
कारण अब यसलाई कारण के भन्नु, अब यो अनुशासन, त्यस अनुशासनहीनता एकछिन न, एकछिन तपाईँको पहिला भयो
यो रास्वपा पनि अब उधोगतिमा गएको हो। जनताले तपाईँहरूबाट के अपेक्षा गर्ने? स्थापनाको छोटो समयमा नै जुन खालको तपाईँहरू बिचको विवाद छताछुल्ल भयो नि, अब जनताले के अपेक्षा गर्ने?
होइन। यो यस्तो हेर्नुहोस्, पार्टी त विवाद छलफल यो यसरी नै बन्ने हो। निरपेक्ष पार्टीमा सबै भन्ने कुरा हुँदै हुँदैन। त्यसो भए भने हामी बन्दै बन्दैनौँ नि। यो स्वाभाविक खालको हो, तर यसलाई ठुलो बनाइयो किनभने त्यो अराजकताले ठुलो बनाएको हो, अनुशासनहीनताले ठुलो बनाएको हो। नत्र यो यस्तो छलफल भएन भने हामी कसरी पार्टी बन्छौँ? यो विचारमा महामन्त्रीले लेखेको प्रतिवेदनमाथि छलफल भएन भने, त्यहाँ टिका टिप्पणी भएन भने रास्वपा भन्ने पार्टी बन्दैन।
जस्तो महामन्त्रीको प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन पार्टीले, उहाँले प्रश्न चिन्ह खडा गरेर जानुभएको छ, बोल्न त दिएनन् दिएनन्, प्रतिवेदन पनि लुकाउन सक्छन् भनेर जानुभएको छ।
त्यो बनाउनको लागि मैले अघि नै भर्खरै यहाँलाई जानकारी गराएँ, पार्टी सभापतिले यो प्रतिवेदन तुरुन्त अहिले हामीसँग एक कपी मात्रै, त्यो पनि पार्टी सभापतिसँग हार्ड कपी मात्रै भएको भएर हामी सफ्ट कपी खोज्दैछौँ र त्यो सबै मिडियालाई दिन्छौँ। तर स्मरण रहोस्, त्यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्ट होइन, त्यो महामन्त्रीले लेखेको र हामीले छलफल चलाएको एउटा डकुमेन्ट हो, त्यो ओन गरेको छैन।
त्यो डकुमेन्टमा समीक्षा गर्नुपर्ने अथवा पार्टीले समीक्षा गर्नुपर्ने केही त्यस्ता तथ्यहरू बुँदाहरू छैनन्।
होइन, एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने के छ भने उहाँले बुझाउनु भएको प्रतिवेदन एउटा पाटो हो, उहाँले गर्नुभएको व्यवहार अर्को पाटो हो। त्यसरी छुट्याएर हेरौँ। प्रतिवेदन हामीले सङ्गठनिक रूपमा त्यसलाई प्रतिवेदनलाई स्वीकारेका छैनौँ, छलफल मात्र गरेको हौँ। किनकि पार्टीको महामन्त्रीले घुमेर आएर जुन छलफल गरेर सङ्कलित केही त जुन उहाँसँग सामग्री छ त्यो सामग्रीलाई उहाँले गरेको अनुरोधको आधारमा सभापतिज्यूले आजको बैठकमा त्यसलाई टेबल गरिदिनु भएको छलफलको लागि मात्र हो, इन्स्टिट्युसनली अनरसिप लिएको होइन, एउटा कुरा। दोस्रो कुरा, उहाँले त्यो वाचन पनि गर्न चाहनु भएन, जुन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले वाचन गरिदिनु भयो।
सिङ्गल बोल्ने अरे,
उहाँको उपस्थितिमा कविन्द्र बुर्लाकोटीजीले एउटा कपी हेरेर पढ्दै हुनुहुन्थ्यो भने उहाँले क्रस चेक गरेर डिजिटल कपी हेरेर बोलिरहनु भएको थियो।
सिङ्गल गर्ने अरे,
त्यसपछि उहाँलाई उहाँको उपस्थिति, उहाँले अनाउन्स गरेको मिटिङको दिन, उहाँले प्रस्तुत गर्न चाहने प्रतिवेदन, त्यो सुन्ने, त्यसमा हाम्रो अभिमत दिने, यो त सबै उहाँकै शर्त अनुसार भएको हो नि, होइन?
त्यो सिद्धिन्छ।
अब त्यसपछि त्यसमा हामीले छलफल गरेर हाम्रो अभिमत दिइसकेपछि, फिडब्याक दिइसकेपछि त्यसलाई रिभाइज गरिन्छ भने पो अनरसिप लिन्छौँ, नत्र जथाभावी लेखेर कसैले टेबल गरिदिन्छ भने त्यसलाई सङ्गठनिक एउटा दस्तावेज कसरी बनाउन सकिन्छ?
सिङ्गल गर्ने एकछिन न, सकिएछ, एक्लै गर्ने त क्या
हाम्रो पार्टी उपसभापति स्वर्णिम दाई पनि आउनुहुन्छ र मेरो कुरा सकाएर म दाईलाई पालो दिन्छु। त्यसैले यसलाई हामीले फरक दुईवटा पाटो हेरौँ। एउटा उहाँले ल्याउनु भएको प्रतिवेदन जसमा हामीले छलफल गऱ्यौँ तर त्यसलाई इन्स्टिट्युसनली अनरसिप लिएको छैन। अर्को उहाँले गर्नुभएको व्यवहार है, र उहाँलाई बोल्नुहोस् भन्दै गर्दाखेरि उहाँ आफै पट्टी लाउने, अनि सभापतिज्यूले होइन लाइभ गर्ने कुरामा मेरो कुनै विपत्ति छैन, केन्द्रीय समिति उपस्थितिले के भन्छ भन्दा सबैले होइन गर्नु हुँदैन भनेपछि त्यसपछि सबैको विमति भएपछि त्यो कुरामा अनि उहाँले चाहिँ उहाँको अभिव्यक्ति स्वतन्त्रता हनन कसरी भयो, लाइभ होइन, लाइभ गर्न नपाउँदैमा त भएन त्यो कुरा। अब त्यसमा पनि सभापतिले नकार्नु भएको होइन, उहाँले टेबल गर्नुभयो त्यो एजेन्डा, सबै हामीले नकार्यौँ, त्यो भयो। त्यसपछि हाम्रो सहमहामन्त्रीजीले बोलिदिनु भयो, वाचन गर्नुभयो। त्यो वाचन गरे पश्चात सबैजनाले यथेष्ट समय, यति समय लाग्नुको कारण त्यो पनि हो। फेरि लगभग हामी कति 12 घन्टा चान्दिन मिटिङ गऱ्यौँ, सबैजनालाई पालो दिनुभयो। आजको बैठक सञ्चालन पार्टी सभापतिले गर्नुभएको थियो र उहाँले सबैलाई मौका दिनुभयो बोल्नलाई। कसैले 2-3 पटक मौका लिएर पनि बोले, सबै लिएर बोले। अनि त्यतिजनाको त सबैले मौका पाए, के महामन्त्रीलाई मौका दिएको थिएन होला र? 3-3 पटक अरूले मौका पाउँदै गर्दा उहाँले बोल्न चाहनु भएन, म बोल्दिनँ भनेर हिँड्नुभयो र तल आएर फरक अभिव्यक्ति तपाईँहरूलाई सुनाउनु भयो। मैले यहीँ टुङ्ग्याएँ र आजको बैठकको पूर्ण उपस्थितिमै रहनुभएको हाम्रो नेता उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेसँग सम्बन्धित तपाईँहरूले उहाँलाई केही जिज्ञासा राख्न सक्नुहुन्छ।
जस्तो मानिलियो तपाईँहरूले बैठक बस्दै गर्दा
पहिला उहाँबाट केही सुनौँ अनि प्रश्न पारौँ है।
म केही भनौँ है त, हाम्रो सहप्रवक्ता मनीष झा मान्यजीले केही कुराहरू राखिसक्नुभयो होला। आज दिनभरि अलिअलि ब्रिफिङ पनि यहाँले गरिराख्नु भएको छ। अलि असहज, अलिकति अस्वाभाविक, अलिअलि अप्राकृतिक जस्तो पनि भएको छ। अब राजनीतिक पार्टीको जीवनमा एकदम उतार चढावहरू यस्तै यस्तै नै आउँदा रहेछन्, तर यसलाई अलि अतिरञ्जित ढङ्गले चाहिँ बाहिर पनि प्रेषित भइरहेको हुनाले म अलिकति आधिकारिक कुराहरू पनि म राख्न चाहन्छु। आज असहज नै भइराखेको छ, तैपनि यसलाई हामीले विधि र पद्धति होइन, बैठकहरूको सञ्चालन गर्ने विधि जुन सर्वमान्य सिद्धान्तमा टेकेर होइन, यो सर्वस्वीकृत मेथड्सहरूमा टेकेर चाहिँ हामीले गर्छौँ, त्यसै अनुरूप आजको मिटिङ चलेको छ। तपाईँहरूलाई थाहा छ, लामो समयदेखि केन्द्रीय समितिका सदस्यहरू बस्न पाउनु भएको थिएन। इलाम उपनिर्वाचन पछि नै माग पनि भइराखेको थियो, तर बिचमा सचिवालयको बैठकले के निर्णय गर्यो भने महामन्त्रीजीलाई एकचोटि सबै ठाउँ घुमाएर उहाँको एउटा अब्जेक्टिभ वस्तुगत समीक्षा आउँछ अनि त्यसलाई आधार मानेर होइन, एउटा वर्किङ पेपर, प्राज्ञिक सर्कलहरूमा पनि के हुन्छ भने वर्किङ पेपरमा त्यसलाई टेकेर अनि बहस सुरु हुन्छ क्या, नभए सबैले एनेक्डोटल हुन्छ, मैले यस्तो लागेको थिएँ, मैले फलानाले यस्तो सुनेको थिएँ, पल्लो घरको सुन्तलीले यसो भनेको थिएँ भन्नेतिर जान्छ होइन। त्यसैले हामीले चाहिँ राम्रोसित यसलाई विधिवत वैज्ञानिक ढङ्गले नै बहसको उठान गरौँ भनेर यो आयो। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन आइसकेपछि उहाँले सभापतिजीलाई मात्र बुझाउनु भएको छ। आज पनि पहिलोपटक उपसभापति लगायत अन्य पदाधिकारीहरू हामीले पनि पहिलोपटक कवीन्द्र बुर्लाकोटीजीले वाचन गर्नुभएकै प्रति सुनेको हो होइन। सभापतिले चाहिँ उहाँलाई के वचन दिनुभएको थियो भने म यसलाई सार्वजनिकरण गर्छु, उहाँले मलाई न्याय गर्नुहोस्, यो सार्वजनिकरण गर्नुहोस् भन्नुभएको थियो। तर दुनियाँलाई इस्यु गर्नुभन्दा पहिला आफ्नै केन्द्रीय सदस्यहरूले पनि सुन्नुपर्छ भनेर त्यसरी आयो। आज राष्ट्रिय सायद अब राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो इतिहास छ, जम्मा भर्खरै हामीले दोस्रो वार्षिकोत्सव मनायौँ होइन, तर सायद यसको इतिहासमा दुई तीनवटा सभापतिले राख्नुभएका प्रस्तावहरू आज हाउसले अस्वीकृत गर्यो। सभापति तपाईँहरूले बाहिर रवि लामिछानेले जे भने पनि चल्छ यो रास्वपामा भन्नुभयो, उहाँले राख्नुभएका दुई तीनवटा प्रस्तावहरू फुल हाउसले लगभग अस्वीकृत गरेको अवस्था पनि छ। सुरुमा उहाँले पहिलो प्रस्ताव राख्नुभयो, उहाँ महामन्त्रीजीले यसलाई लाइभ गरौँ भन्नुभएको थियो, यसको हाउसले एक किसिमको रेबेल गर्यो र उहाँ केही साथीहरूको राय सुनौँ भनेर प्रतिनिधिमूलक ढङ्गले राय पनि सुनियो। पछि उहाँलाई के लाग्यो भने त्यो त्यति प्रतिनिधिमूलक नभएपछि फुल हाउसकै ल भोटिङै गरौँ भन्दाखेरि 100% केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भने त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि, सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ होइन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप उहाँ मौन रहनुभयो, जुन तपाईँहरूले देख्नुभयो।
बोल्ने भन्दा नि लाइभ गर्ने अधिकार।
अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन।
अर्को कुरा तपाईँहरूले पनि फेरि अब बुझेर हो नबुझेर हो कसरी हो, प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिइएन अरे भनेर महामन्त्रीजीले सहमहामन्त्रीजीले पढिराख्नु भएको छ 1.5 घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ, तर बजारमा प्रतिवेदन भनेर आयो, त्यो सही होइन।
त्यो त महामन्त्रीज्यूले नै पठाउनु भएको थियो म्यासेज, मलाई
त्यो नि उहाँले नपढेपछि,
अब
पढ्न दिएन भनेर।
उहाँले पढ्न नमानेपछि,
उहाँले नपढेपछि पछि उहाँको प्रस्ताव भन्नुभयो, त्यो प्रस्ताव पढ्न नदिएको होइन, पहिला त मूल समीक्षा प्रतिवेदनै पढ्नु पऱ्यो नि। अनि त्यो प्रस्ताव चाहिँ अघि अन्ततिर सायद 1 घन्टा जति अगाडि चाहिँ रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ। त्यो प्रस्ताव उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको, अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेको छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन।
त्यो उहाँले पढ्न नमानेपछि खास।
केन्द्रीय समिति यो अनावश्यक असान्दर्भिक भयो। उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग, पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिएको छ। तमाम दबाब हुँदाहुँदै पनि कारबाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ। तर सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत नै हो।
लगभग अब निष्कर्ष त्यही हो, अब पार्टीले उहाँलाई कारवाही गर्नेछ, महामन्त्रीबाट हटाइनेछ, लगभग यही हो होइन?
होइन। त्यो
तपाईँले त महामन्त्री मान्नु भएन भन्ने कुरा पनि उहाँले बाहिर भन्नुभयो अघि न, म अबदेखि महामन्त्री मान्दिनँ भन्नुभयो।
अब उहाँले के भन्नुभयो थाहा छैन। आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने होइन, पदको हिसाबले, उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ, त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ यस्तो यो डिग्री अफ एबनर्म्यालिटीको कारक के हो भन्नेमा पनि केही उहरू छन्, तर त्यतातिर हामी अब जान परेन। अब बकाइदा होइन, यो चाहिँ केन्द्रीय समितिभन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा। अनि बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोलकल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनुपर्छ। तर यो मिडियाको भाष्य होइन, अब दौडिराखेका छन् यस्तो रे, बोल्न दिएन रे, अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके, के के प्रमुख सचेतक बाँडिसके भन्ने छ, त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु, सेन्ट्रल लिडरसिपमा सकेसम्म महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा र दरिलो उमेरमै उहाँले
धन्यवाद। पुग्यो क्या अब गोपाल आइज। यी यहाँ छ बुक, आवाज आउँदैन।
कुरो काङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाको विपक्षमा मत नहोला या एमालेभित्र ओलीको विरुद्धमा मत नहोला, माओवादीभित्र प्रचण्डको विरुद्धमा मत नहोला, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने विरुद्ध पनि कुनै मत नहोला। यो मत छैन भन्दैमा प्रचण्ड सही, ओली सही र शेरबहादुर देउवा सही हुने कुरालाई म स्वीकार गर्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकाल जुन जन्मिएको छ, यो जन्म अब हरेक पार्टीमा हुनपर्छ। कुनै पनि पार्टी, चाहे त्यो एमाले भन्ने पार्टी होस्, त्यो ओली मात्रको हुनु हुँदैन, त्यो सम्पूर्ण एमाले जनका कार्यकर्ताको हुनुपर्छ। काङ्ग्रेस पार्टी सम्पूर्ण काङ्ग्रेसीहरूको हुनुपर्छ। माओवादी पार्टी युद्ध लडेका तमाम सबै योद्धाहरूको हुनुपर्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीहरूको हुनुपर्छ भन्ने मेरो मत हो।
तपाईँको अलिकति केटाकेटीपन भयो भन्ने छ नि,
तर मैले यसमा म भन्दैछु, तर मैले यसमा भन्दैछु
पहिले पहिले टुङ्गाउनु।
र यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी को सभापति रवि लामिछाने यदि उहाँ पनि प्रचण्ड जस्तै, ओली जस्तै र देउवा जस्तै, देउवा प्रवृत्ति, ओली प्रवृत्ति र प्रचण्ड प्रवृत्ति यदि रवि लामिछानेमा पनि दोहोरिन्छ भने त्यो रवि प्रवृत्तिको पनि विरोध मैले गर्नै पर्छ र त्यही कुरा मैले गरेको हो। तर त्यो विरोध मैले उहाँलाई सच्याउनको लागि गरेको हो, उहाँलाई नेताबाट राजनेता बनाउनको लागि गरेको हो। तर कता कता त्यसको अनुभूति उहाँले गर्न सक्नु भएन। उहाँलाई मैले अहिलेसम्म दिएको साथ सहयोगको त्यसलाई उहाँले आत्मसात गर्न सक्नु भएन। पार्टीलाई सरकारमा गइसकेपछि पार्टीको जुन इमेज र क्रेज डाउन भएको थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्नेमा आज प्रतिवेदनको प्रकरणलाई हिसाब गरेर सरकारमा जुन फेरबदल भएको छ यसमा अन्ततोगत्वा मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। मेरो एउटा मात्रै प्रश्न छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। म अहिले पनि भन्छु, पार्टीको तर्फबाट प्रतिवेदनपछि प्रस्ताव पेश गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कविन्द्र बुर्लाकोटीले प्रतिवेदन पढ्नुभएको थियो, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासनात्मक कारबाहीको कुरा गर्नुभयो र यति कुराहरू अनुशासनात्मक कारबाहीको कुराहरूमा पर्छन् या पर्दैनन् भन्ने कुराहरू मैले प्रस्तावमा पनि लेखिसकेको छु, जुन मिडियामा पनि आइसकेको छ। मैले यहाँहरूलाई धेरै जानकारी गराउनु परेन, त्यसमा मैले छ तपाईँहरूबाट पनि त्यो कुराहरू जानकारी होस्। मेरो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भएको छ, प्रतिवेदन पनि पढिदिनुहोस्। प्रतिवेदनसँगै कसरी अगाडि बढ्ने भन्ने प्रस्तावना पनि तयार पार्नुपर्ने थियो, त्यो प्रस्तावना पनि तपाईँहरूले हेरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको थिएँ त्यो कुराहरू जनताको पक्षमा मूल्याङ्कन होस्। र आज मैले अन्तिममा एउटा कुरा म भनिदिन्छु।
मामनज्यू, अब वारपारको लडाइँ हो।
मैले लाइभको माग गरेको थिएँ तर लाइभ भएन। तर भित्र एउटा स्थितिमा परिस्थिति आइसकेपछि अलिकति हेरेसमेन्ट तहमा उहाँहरू जानुभयो। तर मैले हेरेसमेन्ट तहमा गइसकेपछि मैले बैठक छोडेर आएको छु। र म भन्दैछु र मैले भन्दैछु त्यसमा उहाँहरूलाई, तपाईँहरूलाई यो सबै कुराहरू सबै केन्द्रीय सदस्यको र मेरो पनि सार्वजनिक स्थानमा लाई डिटेक्सन टेस्ट, झुटो बोलेको कुरा ठिक हो कि होइन भन्ने कुरा मसिनबाट पत्ता लगाउन सकिन्छ।
तपाईँलाई हेरेसमेन्ट
त्यो मसिनबाट जाँच गरौँ, मैले सही बोलेको हो कि होइन भन्ने कुरा जाँच गरौँ र एउटा निहित राजनीतिक फोहोरी खेलको आधारमा आफूले गरेको कामको अक्षमताको आधारलाई गर्नको लागि म माथि थुपारियो। र धेरैजनाले भन्नुभएको छ कि महामन्त्रीको दोष हो अन्तिम पार्टीले भन्दा। मैले भनेको छु जो शक्ति यो आजसम्म पार्टीको स्थिति यहाँसम्म जुन आएको छ, मैले भनेको छु जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ।
यो कुन विषय हो? प्रश्न पार्नु न, विषय प्रश्न पार्नु।
मैले त्यो मेरो प्रस्तावनामा जुन भनेको छु त्यसमा पनि भनेको छु यो पार्टीमा म मेरो बराबरको जिम्मेवारी लिन तयार छु। मैले भनेको छु, मैले आफ्नो भएको जिम्मेवारी लिन्छु।
आफ्नो भागको, आफ्नो भागको,
र तपाईँहरूलाई मैले अन्तिममा तपाईँहरूलाई एउटा कुरा म भनिदिन्छु, आज मुकुल ढकाल सही छ या गलत छ भन्ने कुराहरूको व्याख्या विश्लेषण आफ्नो ढङ्गले होला, तर मुकुल ढकाल सही छ या गलत छ भन्नेको मूल जवाफ कसले दिन सक्छ भन्दाखेरि, किनभने धेरैजनाले सोच्छ कि महामन्त्रीको रूपमा अगाडि बढाइरहेको त्यही हो, मेरो कार्यशैलीको कुराहरू आयो, मेरो बचपनाको कुराहरू आयो, धेरै कुराहरू आयो।
आफ्नो भागको
तर उहाँले देश बनाउनुहुन्छ भन्ने सोचेर मैले कतिपय कुराहरू उहाँका कुराहरूलाई बाहिर नभने पनि मैले ती कुराहरूलाई स्वीकार गरेर त्यसै अनुरूप बाहिर आफूले आफूलाई प्रेजेन्ट गर्थेँ। त्यसै अनुसार उहाँलाई भनेका कुराहरू विधानमा चाहिँ सभापतिलाई सबैभन्दा शक्तिशाली देखाउनु, कसैले के भन्यो भने कारवाही गर्नको लागि दिनु भनेर भनिसकेपछि ठिक छ यो मान्छेले देश बनाउँछ भन्ने सोचेर। तर गृहमन्त्री भइसकेपछि बारम्बार उहाँले जब देश बनाउने स्थिति नदेखिसकेपछि मैले एक प्रकारको आलोचनात्मक ढङ्गले अगाडि बढेपछि जुन प्रकारको व्यवहार मसँग गरियो त्यो नितान्त गैर जिम्मेवारपूर्ण छ। र एउटा कुरा सबैजनालाई म भन्छु, कसले भन्न सक्छ भन्दाखेरि नेपाल सरकारका दुईजना आइजिपी हुनुहुन्छ, सशस्त्र प्रहरी बलको र नेपाल प्रहरीको दुईजना आइजिपी हुनुहुन्छ, गृह सचिव एकनारायण अर्याल हुनुहुन्छ र त्योभन्दा अगाडि उहाँसँग काम गरेका मेरै तहमा काम गरेका मान्छेहरू हुनुहुन्छ। त्यो उहाँहरूलाई उहाँहरूको रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पर्यो। एआइजी बढुवा गर्दाखेरि एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ, डिएसपी एसपीदेखि लिएर साराको बढुवामा आइजीलाई डमी आइजीको रूपमा परिचालन गर्नुभएको छ, सबै आफै गर्नुभएको छ, तर प्रहरी सङ्गठनदेखि लिएर बाहिर उहाँले आइजीलाई दोष दिन प्रयास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले कुन तरिकाले कतिपय कुराहरू चलाउनुहुन्छ, आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ।
बैठक चाहिँ छोडेर पार्टी चाहिँ छोड्नुहुन्छ
र आज अन्याय
हेरेसमेन्ट
कसले गर्यो तपाईँमाथि?
अन्याय मलाई पार्टी
पार्टीले गर्यो अथवा रवि लामिछानेले गर्यो?
हेरेसमेन्टको कुरो गर्नुभएको छ नि, त्यो हेरेसमेन्ट
पहिले होइन, म तपाईँहरूलाई भन्छु एउटा कुरा, जलेश्वर बैठकको कुरा आयो, जलेश्वर बैठकमा विधि विधान पद्धति मिचेर निर्णय गरियो, सचिवालय गठन गरियो भन्ने कुरा गरियो, तर सचिवालय गठनमा मुकुल ढकालको को मान्छे छ यो कुरा गरिदिनु पर्यो। दीपक बोरा सहकोषाध्यक्ष हुँदै गर्दाखेरि त्यो सहकोषाध्यक्षको जिम्मेवारी उहाँले गरेको हो कि होइन? सँगैको नोबडी प्रोडक्सनको सहमहामन्त्री उहाँले बनाउँदाखेरि त्यसमा पनि मैले साथ दिएको हो कि होइन? त्यही पनि सभापति रवि लामिछानेलाई मैले साथ दिइराख्नुपर्छ भन्ने उद्देश्य साथ, किनभने मान्छेले देश बनाउँछ, कहिलेकाहीँ राजनीतिमा यताउति गर्नुपर्ने होला भनेर मैले केही पनि नगरिकन साथ दिएँ। तर आज बैठकमा जलेश्वर बैठकका कुराहरू पनि उठे। जलेश्वर बैठकमा मुकुल ढकालले गरेको के हो, कसो हो, तैँले आफै गरिस् यताउति, तपाईँहरूले पनि सुन्नुभएको होला विधि विधान पद्धतिका कुराहरू, ती सबै त्यो व्यवहार मैले किन देखाएँ भन्दाखेरि तपाईँहरूले हेर्नु पऱ्यो परिणाम। जलेश्वर बैठकको परिणामपछि मुकुल ढकाललाई के फाइदा भएको छ? केही फाइदा भएको छ? कसलाई बढी फाइदा भएको छ? को आएको छ त्यहाँनिरबाट? कसका मान्छेहरूलाई सचिवालय भनेर राखियो? ती पात्रहरू तपाईँहरूले हेर्नु पर्यो। मुकुल ढकालले यो गर्यो, मुकुल ढकालले त्यो गर्यो, ती कुराहरू गरिसकेपछि को पात्र आएको छ आजसम्म, को पात्र आएको छ त्यो कुराहरू बुझिदिनु पर्यो।
इलामको कुरा पनि आएछ नि त उपनिर्वाचनको।
र यो कुराहरू एकदम यसमा इलामको उपनिर्वाचनको सन्दर्भमा जे जसरी जुन प्रोसेस अप्नाइयो, स्वर्णिम वाग्लेको केसमा, रमेश खरेलको केसमा पनि त्यही प्रोसेस अप्नाइएको थियो। तर त्यहाँनिरबाट यो सारा कुरा अन्तिममा मैले भनिहालेँ अघि नै, गोर्खा मिडिया नेटवर्कको जुन कुरा गरेको छु यो कुरा सबै जनताले मनन गरिदिनु पर्यो। उहाँ प्रबन्ध निर्देशक भन्नु र पार्टीको प्रबन्ध निर्देशक म हो। आज यदि मैले त झन् पार्टी महामन्त्रीको रूपमा मैले उहाँलाई यो कुरा मैले स्वीकार दिनलाई मन हुँदाहुँदै पनि मैले स्वीकार गर्न किन नखोजिरहेको भन्दाखेरि मैले कतिपय सन्देश पनि पठाएको, पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दाखेरि त्यसको अर्थ मैले जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर भनेको पनि छु। तर त्यो भन्दै गर्दाखेरि पार्टी महामन्त्रीलाई त्यो भन्दै गर्दाखेरि त्यसको नैतिक उत्तर के हुन्छ? गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीबी राई गल्ती, र आज पार्टी महामन्त्री त सबै थाहा हुन्छ कसरी भनेर सबै निर्णय यसको गरेको हो भनेर पार्टी सभापतिको गल्ती, महामन्त्रीको गल्ती भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ।
महामन्त्री
भनेपछि
अब तपाईँले
र मैले
सहकारीको नेता रवि लामिछाने।
महामन्त्रीबाट हटाउने भन्ने कुरा छ, त्यसको चाहिँ के हो तपाईँको धारणा?
यसमा धेरै छैन, मैले यसमा धेरै कुराहरू छैन। अनुशासनात्मक कारवाहीका प्रक्रियाहरूका कुराहरू अगाडि बढाइन्छ भनेको छ।
महामन्त्रीबाट हटाउँछ भनेको कुरो
महामन्त्रीलाई स्पष्टीकरण लगायत धेरै कुराहरूको प्रोसेस छ, त्यो प्रोसेस गरेर हटाउनु पर्ने हुन्छ। उहाँहरूले सभापति उपसभापतिहरूले भनिदिइसक्नुभयो आजदेखि हामी महामन्त्री मान्दैनौँ भनेर भनिदिइसक्नु भएको छ। यसको प्रक्रियाका कुराहरू छ,
सभापतिले पनि भन्नुभयो,
सभापतिले भन्नुभयो।
उपसभापतिले भनिदिइसक्नु भएको छ, दुईजना दुई उपसभापतिले। त्यस कारणले गर्दाखेरि
सभापतिले भन्नुभयो कि नै?
त्यसो
सभापतिले भन्नुभयो कि नै?
सभापतिको पनि कुराहरू छ।
अब यो
बैठकमा त्यसपछि उहाँहरूले हेरेस मलाई के हो भन्दाखेरि बोल कि बोल, एउटा राजनीतिक रूपमा, एउटा राजनीतिक प्राणीको रूपमा तपाईँहरूले बुझ्नुपर्छ। लाइभ नगरेको खण्डमा मैले कालोपट्टि लगाएर विरोध गर्छु भनेर भनेको अवस्थामा बोल कि बोल भन्न पाइँदैन। त्यो तपाईँले राजनीतिक व्यक्तिको राजनीतिक तरिकाले बुझिदिनुपर्छ। र एउटा व्यक्ति जसले विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्ष बन्दैछ। कुन नैतिकताको आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, मलाई त्यसको चिन्ता छ, मलाई मेरो पार्टीको चिन्ता छ। तर यसमा होइन, यो मैले संविधानलाई एकदम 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 ठिक छ, ठिक छ है त।
मामाज्यू, वार पारको लडाइँ भयो, रवि लामिछाने र मुकुल ढकाल सँगसँगै नरहने हो अब।
होइन।
राजीनामा दिने कि नदिने के राजीनामा दिनुहुन्छ कि दिनुहुन्न?
अब के पार्टी छोड्नुहुन्छ कि के गर्नुहुन्छ महामन्त्रीज्यू?
काम गर्नु भएको।